र आज चाहिँ हामी यसरी तिमीतार्कोमा आएको छौँ घुम्नु। मेरो साथी स्टेफन, रमाइलो हुँदैछ। आज चाहिँ बहिनीहरूसँग आएको, भाइ बहिनीहरू यहाँ यिनीहरूको फोटो खिच्दैछ। अनि यस्तो दामी भ्यू आइरहेको छ आज, पारीहरू पनि दामी देखिरहेको छ, यहाँ भाले ढुङ्गाहरू मजाको आइरहेको छ। यहाँनिर राबोङ्ला देखिँदैछ, यहाँ रहेछ राबोङ्ला बजार चाहिँ, यो रहेछ राबोङ्ला। अनि तर हाम्रो अब अलिकति जुमिङ क्वालिटी छैन त्यसले गर्दाखेरि, तर जे होस् भ्यू चाहिँ एकदम दामी आइरहेको छ आजको, आइरहेको छौँ, मजा आउँदैछ जे होस्। अनि एउटा दामी कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई आज एकदम खानेकुराहरू चाहिँ घरबाटै लिएर आएको छ, दामी दामी चिजहरू लिएर आएको छ, अहिले देखाउनेछु। अनि यहाँनिर छ मेरो साथी, कस्तो फिल छ?
एकदम मजा आइरहेछ, एकदम मजा आइरहेछ।
मजा रहेछ है,
गरम पनि छैन, शीतल र एकदम इन्जोय गरिरहेछौँ।
मजा आउँदैछ जे होस् एकदम। आज चाहिँ एकदम तिमीतार्को आएर एकदम दिल खुस भयो, किनभने वरिपरिको भ्यूहरू यस्तो दामी आइरहेको छ। यहाँनिर पारी पारीहरू सबै दामी देखिरहेको छ। फोटोसोटो लिइसकेर पनि अब यहाँबाट हामी फर्किँदैछ। लगभग हामी 2 घन्टा तिमीतार्कोमा टाइम स्पेन्ड गरेर चाहिँ अब यहाँबाट निस्किँदैछ। यिनीहरूले फेरि मलाई यहाँ ढोक्दैछ। यो मेरो भाइ हो, यो मेरो बहिनी हो। साथीलाई त अघि इन्ट्रोडक्सन गराइहालेको छु, चिन्छ पनि सबैजनाले। मेरो बहिनीको नाम बिना, भाइको नाम रोशन। अब जाँदैछ। अब हामी यहाँ माथि एउटा अलिक दामी जग्गामा बसेर चाहिँ हामी अब के भन्नु त्यसलाई, लन्च भन्नु कि ब्रेकफास्ट भन्नु कि
तलबाट आउने होला जग्गा दामी है, गरम ठाउँ तलको दामी
हामी गर्नेवाला छौँ। सो तपाईँहरूले हेर्दै गर्नुहोस्, हल्का रमाइलो मजा आयो। हामी त आएको आएकै छ, खासमा चाहिँ यिनीहरू चाहिँ बाहिर पुनामा पढ्दैछ, त्यसले गर्दाखेरि आएको घुम्नु आएको थियो। अन्त चाहिँ घुमाइदिनु ल्याइदिएको यिनीहरूलाई तिमीतार्को आउने भनेर। एक्सपिरियन्स कस्तो छ?
मेरो एक्सपिरियन्स चाहिँ एकदम बेस्ट।
मजा आयो?
तिमी तार्कु चाहिँ फर्स्ट टाइम आएको, तर एकदम गुड, Good one.
गुड। ल
सिक्किमको बेस्ट प्लेस।
ल, बहिनीहरूले यहाँ चिया आएर चाहिँ चिया
मेरो इन्जोइङ the के भन्नु, सिक्किमको नमकको चाय। अब नेपाली हिन्दी मराठीमा पनि भनिदिइहाल्नु कि।
यहाँ फोटो हेर्दैछ यिनीहरूले,
हो। कुन चाहिँ हो?
सिक्किममध्ये मिठाचा चहा घेते आम्ही.
जुनै पनि हो।
यो त एकदम सिक्किमको कप रहेछ नि त।
ए हो,
मिठाचा चहा नमक
ल ल खुवाउनु दिवस, खाइहाल न, यस्ता ह्यान्डसम आइरहेछौ।
म त्यस्तै खिच्ने हो कि रोशन, कहिले के आउँछस् भनेर चाहिँ ल हेरौँ फेरि।
ल मेरो चाहिँ यहाँ छ।
चिसोको चिया लाजाउ जाऊ।
ल 64 तर क्या दामी आइरहेछ। ल
पेन अलिक मिलाएर तेरो।
यहाँ हुँदैछ फोटो सेयरिङ हुँदैछ अहिले फेरि हो, फोटो हेर्दा है,
म चाहिँ चिया इन्जोय गर्दैछु।
आफ्नो फोटो हेर्दैछ दिवस छ। अनि मेरो साथी चाहिँ यहाँनिर बाइक चलाउनुको लागि वार्मअप गर्दैछ।
पुरा जाडो भयो कि जिउ तताएको।
ल ठिक छ ठिक छ,
के गरेर पनि फर्किनु फेरि अब ट्रेनमा
फेरि म त फर्किँदा त
फ्लाइटमा आउने?
फ्लाइटमा दुइटामा एउटा त गर्नुपर्छ, किनभने बुकिङ झर्नुपर्छ कि।
ए फ्लाइट पनि नि तपाईँले अगाडि टिकट गरेको छ भने 7देखि 6 हजारमा पाउँछ।
ए हो,
ल तपाईँ फुल प्लानिङमा चाहिँ आउनु पऱ्यो, कहिले फर्किने के हो?
ल ल ल ल
भनेपछि एक हप्ताको टुरमा आउनु
अहिले बम्बई नि 5000मा आइपुग्यो।
म, किनकि ट्रेनमा ढिलो हुन्छ नि त।
ए दादा मुम्बई आउनु, त्यहाँबाट टोजा हो बाइकमा।
ल, यहाँ साथी बस्यो।
दादा हामी अगाडि जान्छ, भिडियो गर्नु न पछाडिबाट।
मजा आउँदैछ।
यिनीहरूलाई यस्तो गर ल, म यिनीहरूको साइड निकालिदिन्छु बिस्तारै। Hello hello guys, के लेख्छ यिनीहरू फेरि यहाँ? ए बहिनी यता हेर्न, रोशन होइन बहिनी मात्रै हेर, यसको फेरि के निकाल्दै।
गाइस हामी चाहिँ अहिले फिलहाल नाम्चीको भ्यूमा आएको छौँ। यहाँबाट चाहिँ नाम्ची यस्तो दामी देखिन्छ, वाह। तर जुमिङ चाहिँ अलिकति हाम्रो चाहिँ अब क्वालिटी लो छ, र पनि नेभर माइन्ड।
हेलिप्याड पर
यहाँनिर कलेजहरू छ, यहाँ पारि वेस्ट सिक्किमहरू देख्छ, यहाँबाट दार्जिलिङहरू देख्छ। अनि
घिर्लिङ होइन उयो
हामी चाहिँ यहाँ यसरी हेरिरहेको छ।
होइन घिर्लिङ है
हो त, रक गर्ने मुनि त हो।
यहीँ हो त रक गार्डन।
कहिले बनाएछ थाहा छैन।
है भाइले यस्तो फोटोग्राफ गर्दैछ यहाँ।
अहिले बन्द छ तर पहिल्यै थियो त नाम्चीमा घिर्लिङ।
ए
यहाँनिर यस्तो दामी जग्गा छ हाम्रो सिक्किममा, यस्तो सबै देख्छ यहाँबाट चाहिँ। तपाईँको दार्जिलिङ पनि देख्छ, नेपाल पनि देख्छ, अनि हाम्रो वेस्ट सिक्किम पनि देख्छ। यो अहिले म उभिएको साउथ सिक्किम हो, इस्ट चाहिँ देख्दैन मेबी। अनि यता सायद नर्थ सिक्किम पनि देख्छ जस्तो लाग्छ यता। यहाँबाट यस्तो दामी भ्यू रहेछ। आउनुहोस् तपाईँहरू पनि यहाँनिर आयो भने चाहिँ यो एक्ज्याक्ट लोकेसन चाहिँ सानडुप्चे जुन छ यहाँनिर हाम्रो स्ट्याचु, त्यसको मुनिको हो जग्गा चाहिँ।
अगाडि
अहिले चाहिँ हामी तिमी तर्को अनि नाम्चीको यात्रा सकेर फिलहाल चाहिँ हामी तारेभिरको यात्रामा आएको छौँ।
ए मेरो टिप्पी
अनि तारेभिरबाट हामीलाई मेन इन्ट्रीमा चाहिँ त्यहाँ गेट लाउँदो रहेछ, इन्ट्री दिएन। तर अब यहाँ म 2 वर्ष बसेको भएको कारणले गर्दा मलाई याद छ यहाँ कहाँ कहाँबाट छिर्नुपर्ने भन्ने कुरा। हामी चाहिँ मुनिबाट सर्टकटबाट आएको छ, त्यही भएर चाहिँ यहाँनिर अब हामीले खासमा लन्च ल्याएको थियो
यहाँ छ लन्च चाहिँ
तिमी तर्कोमा खानु भनेर, तर त्यहाँनिर हामीले खाएन, तारेभिरमै खाउँ भनेर चाहिँ आएको छ। अहिले यहाँ हामी तारेभिर चाहिँ 6:30 आइपुगेको छौँ रातिको, अहिले बेलुकाको 6:30 भएको छ।
हजुर, देख्नु सक्नुहुन्छ
यहाँ हाम्रो भाइले बोकिरहेको छ यहाँ सामानहरू, बहिनीले बोकिरहेको छ।
देख्न सक्नुहुन्छ हाम्रो स्ट्रगल।
दिवस जाडो भएर यहाँनिर एकदम आज कुल ड्रेस कुलमा आएको थियो दिवस, तर एकदम उसको ठिकै छ, के छैन।
हेब्बी जाडो भएर छु।
यहाँनिर चाहिँ यस्तो छ अब अहिलेको इन्भाइरोमेन्ट चाहिँ ग्रिनेरी हो, मजा आइरहेको छ। मुख पनि अलिक लटपटिँदैछ चिसोले, ठिकै छ। यो सर्टकटको चाहिँ यहाँबाट छ, यस्तो भ्यूबाट यहाँ चाहिँ इन्ट्री हुनुपर्छ तारेभिरमा इन्ट्री हुँदा सर्टकटबाट चाहिँ। वाउ वाउ, ठिकै भएको रहेछ नि दिउँसो आएको भए पनि, तर अलिकति अगस्ततिर दामी हुन्छ हौ। जे होस् हामी आइपुग्यौँ तारेभिर। त्यो आन्टी हाँस्दै थियो हामी तलबाट जाउँ मैले भन्दाखेरि।
यो हालिदिउँ निकाल्नु। के छ यहाँ?
रोशन जाडो भएको छैन?
अब्बुई
के छ यहाँ दादा?
उयो हेडफोन छ हौ।
मचिसको सिक्का यहाँ छ, निकाल्नु सजिलो हुन्छ।
अब चाहिँ यहाँबाट हेर, म तँलाई लोकेसन फेरि बताउँछु मैले।
कालिम्पोङ होइन उयो?
कालिम्पोङ दार्जिलिङको बाटोहरू यो हो।
ए यस्तो पर्छ कालिम्पोङ दार्जिलिङ।
ऊ परहरू चाहिँ उयो पर्छ अब त्यो सिलगढी उता अगाडि।
यो फोटो यो।
हाम्रो बहिनीहरू इच्छा जे होस् यिनीहरूलाई यो टाइममा पनि राम्रै आउँदैछ, अँधेरो अँधेरो भएर पनि गोरी आउँदो रहेछ। रोशन
नमस्कार दर्शक।
दिवस ए वान लुक्स यता। यस एक्सपिरियन्स कस्तो भयो तारेभिरको?
तारभिर चाहिँ ज्याकेटको खाँचो रहेछ।
बाइक मिस गर्दैछ दिवसले। ए बाइकहरू के अरे?
ज्याकेट
जाडो भएर उसले बाइक कुदाउनु पनि सकेन, भाइलाई दियो कुदाउनु। ए कालिम्पोङ मजा आउँदैछ, तर एकदम भिड चाहिँ अहिले हामीलाई डिसेम्बरको त्यो कटकटाइको जाडोको भिड हुँदैछ महसुस हुँदैछ। बहिनी तारेभिरको तिमीलाई एक्सपिरियन्स कस्तो छ?
मेरो चाहिँ के सुरेश मलाई चाहिँ मजा लागिरहेको छ।
यता हेर, त्यो देखिरहेको छ कि अन्त
साँच्चीमै म त सेतो भएको छ दादाको छेउबाट चाहिँ।
सेतो म त चिसोले आइसला बादल उठ्दैछ यहाँ पछाडि, मैले देखेन नि त। ठिकै छ। यहाँ स्पेसियल चाहिँ हाम्रो खासै देखेको हुँदैन होला, किनभने मेरो पनि ब्याट्री 12% मात्रै भएछ हो। ए तेरोमा भ्लग गर्दा भइहाल्यो नि है। बादलहरू यस्तो हुँदैछ कि साँच्ची भनेको यस्तो रहेछ कि अब हाम्रो समरजुङको रङ्पो सिङतामको त्यो गरमको महसुस हुँदाखेरि आज बिहानको गरमको महसुस चाहिँ हामीलाई अहिले यो वेदरले एकदम हामीलाई त्यो के हो बिर्साइदिँदैछ बिहानको गरम। ला यहाँको यो टुप्पीहरू पनि बुढो भएछ नि।
सुकेछ हेर्दा। वा यति साह्रो बादल उड्दैछ यहाँनिर चाहिँ, के गर्नु, ऊ तल आउँदैछ अब यो बादल हेरेर एकछिन हेर्नु है।
भाइ
परेला भरि लाग्छ यो। हाम्रो साथीले यहाँ साथी यस्तो मैले सिक्किममा मैले फर्स्ट टाइम आफूले इन्जोय गरेँ क्या यस्तो बेसी, साँच्ची मनबाट यस्तो खुसी भयो आज चाहिँ। ल यहाँनिर हाम्रो भाइले आगो बाल्दैछ। यहाँ चाहिँ हाम्रो अब हल्का एकछिन जाडो भएको, अब यसले यो बालेन भने चाहिँ फेरि हाम्रो ब्याड लक एउटै मात्रै बचिन्छ।
कालो छ न, मलाई त पुरा क्याम्पिङ गएको जस्तो लाग्यो आगोहरूमा।
अब चाहिँ ल गाइस यहाँ देखेन हाम्रो भाइको अनुहार चाहिँ
दबाई ल्याउनु
यहाँ देख्दो रहेछ त।
सायद तपाईँहरूले मलाई देख्नु भएको छैन होला कहिले।
He is from another.
Universe. लु
ए भक्कु नहाल, त्यति ठिकै छ, आधा बल्छ नि त। ल ल ल बिन्दे पस्की खाइदिउँ जाउँ।
खै पस्किनु, कहाँ बस्नु?
राति भयो हाम्रो, अब खाना पस्किनु जाँदैछ गाइस हामी यहाँनिर।
हामी चाहिँ खासै यो चाहिँ लन्चको लागि लिएर आएको, तर हाम्रो डिनर हुन आँट्यो अब।
यहाँ हामीले कार्पेट ओछ्याएको छ,
जुत्ता नखोल्नु पनि होला हौ है।
उता खोल्नु पर्दैन।
यहाँ पो रहेछ त यो।
आगो बल्यो, वाह। पुलिसहरू आयो भने चाहिँ फेरि आउँदैन होला है, तर यत्रो राति त।
हुन्छ है, हामी के गर्नु। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन भोजन हाम्रो निम्ति जुटेको छ प्रभु, यो भोजनमा म तपाईँको रगत लाउँछु।
प्रभु धन्यवाद।
अनि प्रभु तपाईँको अनुग्रहमा हामी खाँदैछौँ प्रभु।
आमेन
अनि यो ठाउँमा हामी येशू ख्रीष्टको रगत लाउँछौँ प्रभु।
आमेन
तपाईँमा भइकन प्रभु हामी आनन्द मनाउँछौँ। यो ठाउँमा छौँ, हामी आनन्द लिइरहेको छौँ, मजा लिइराखेको छौँ प्रभु यो जाडो ठाउँमा प्रभु। अनि तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले जुटाउनु भएको छ प्रभु। अनि जति जो खर्चिएको छ प्रभु, उहाँहरूको जीवनमा म आशिष बोल्दैछु प्रभु।
आमेन
धन्यवाद तपाईँको अनुग्रहको निम्ति, धन्यवाद तपाईँले हामीलाई माया गर्नुभएको निम्ति प्रभु, तपाईँलाई महिमा भएको होस् येशू प्रभुको नाम।
आमेन। ल ल यहाँ गाइस हामीले अघिदेखि भन्ने कुरा चाहिँ यो हो नि त, खास फ्राई राइस हो, चिकन 65
दामी रहेछ है,
खोइ म्याङ्गो?
यस्तो अँध्यारो भएको पनि के दामी छ नि।
उयो ब्यागमा होला।
ए अँ
इस हाम्रो फेरि आजको आर्टिस्ट यो
त्यस्तो होला।
छैन। ए अँ सर्भिङ स्पुन।
यहाँनिर अब यो यस्तो दामी छ, तातै छ है, बाफ उठ्दैछ त, अम्बो
अँ ए बाफ उठ्दैछ।
खै
बस दादा,
बाफ उठ्दो रहेछ।
सिटमा राखेर हौ।
यसको लागि चाहिँ हाम्रो माइजूलाई धेरै धेरै धन्यवाद, माइजूले बनाइदिनु भएको हो।
धन्यवाद। लु दादा, प्रे प्रे।
ल यहाँ जाँदैछ फेरि यस हाम्रो बहिनीले पस्किँदैछ।
फोटोग्राफरै
लु बस्नुहोस् न दादा,
म त भिडियोग्राफर बस्छ दिवस आएको कि छैन, बस तिमी
यतै बस्नुहोस् तपाईँ।
हुन्छ हुन्छ।
यहाँ दिवसको बसेँ है, बस न कार्पेटमाथि नै।
कहाँ भुइँमा बस्नु भएको तपाईँले?
हाम्रो दाउराहरू हो, अलिक अँध्यारो भयो गाइस। यो चाहिँ हामीले जुन चाहिँ खानुको लागि खास यो भिडियोलाई एकदम हामीले कलरफुल बनाउनुको लागि ल्याएको थियो, त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइट भयो रातभर।
ए आम्बो
त्यसको लाइट चाहिँ उज्यालो भयो।
भाइ भाइ बेसी ठुलो नबाल,
ए ए
के गर्छ
ए अचार चाहिँ तपाईँलाई
अहिले माथिबाट देखेर फेरि आउँछ नि मामाहरू।
लु बस्नु है।
यसरी त्यसो न लाइट है।
अचार चाहिँ नि केले हाल्नु हुने
ए हामीले अब ल गाइस अब खाँदैछ, यसले खाँदैछ। यहाँ तारिफहरूको हो यो चाहिँ हाम्रो दिवस। टेस्ट कस्तो छ?
अनि दामी दामी छ,
दामी छ है बहिनी, मिठो छ।
एकदम मिठो।
ल अब यहाँ चाहिँ भिडियो गरिदिने कोही छैन, आफै गर्छ।
ल दादा कस्तो छ?
फर्स्टै
एकदम feeling like we are
दामी छ, एकदम बेस्ट छ।
अब ठाडो नगर्नु, एडिट गर्दा साह्रो पर्छ।
in heaven. गाइस हामीले अब यहाँ अघि यति फुल देखेको थियो, अहिले यस्तो एम्टी खाएर सक्यो पनि हामीले विदिन 15 मिनट्समा। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट निस्किन्छौँ। यस्तो भइरहेको छ यहाँनिर पिरो पिरो भएर। अचार चाहिँ हामीले एक बट्टा ल्याएको थियो, त्यो पनि सक्यो।
ए हालेँ मैले बट्टा।
यहाँनिर
जम्मै सकिन यहाँ।
दिवसले अलिकति एनर्जी आयो, अब कोक खाँदैछ। हामी के देख्दैन, तारभिर भएर नि यस्तो अँध्यारो भएछ। ल आजको भ्लग चाहिँ हामी अब यहाँनिर समाप्त गर्नेछौँ। ल आजको जर्नीमा सबैजनालाई मजा आयो,
एकदम
मजा आयो।
एकदम मजा आयो। ल thank you guys,
एकदम भन्दा पनि एकदमै बेसी।
सबैजनालाई thank you धेरै धेरै। दिवसलाई स्पेसली हामीलाई धेरै जर्नीमा सपोर्ट गर्यो, रोशनले पनि एकदम राम्रो सपोर्ट गरेको छ। यो sponsor chicken sponsor by Roshan, अनि बहिनीले तेल स्पोन्सर हो पेट्रोल। ठिकै छ। ल bye, see you in next vlog भनेको छ।
See you soon. See you soon in next journey.
Okay, bye bye, good night, good morning, good evening. आमामा, तारे भिरमा यहाँ के देश होइन।
म चाहिँ दादालाई लाइट दिएँ लु। खोइ अनि ए अँ तपाईँले देखिन त नि, म मात्रै। ए अँ यस्तो
ए अँ ल गएको अब तारे भिरबाट यहाँ 7 बजे यहाँबाट।
फेरि छ हौ।
ल ए बाटो देखेन हौ, लड्छ अहिले कहाँ। ल बाई बाई।